यसमा स्टेजको जुन अश्रु ग्यासको प्रयोग कुरा छ, मैले त्यसलाई अहिले के हिसाबले क्लियर गरेँ भनेदेखि स्टेजबाट सुरुमा के भएको थियो, त्यहाँबाट भएको कुनै पनि हिसाबको ऊ भएको अवस्था थिएन। तर स्टेजबाट मान्छेहरू भड्काएर त्यसलाई अब हामी बानेश्वर कब्जा गर्न जानुपर्छ, हामी यहाँ बस्ने उद्देश्य होइन भन्ने सुरुमै एक किसिमले अनाउन्सिङ भएको थियो, जुन चिजहरू अहिले मैले भिडियोमा पनि देखाएँ। यो भिडियोहरू पनि त्यहाँ तत्काल अरू बाँकी पब्लिकहरूले खिचेर त्यो सामाजिक सञ्जालमा राखेकै भिडियो मध्येमा एक हो। र त्यो अवस्थामा यसरी यता आइसकेपछि यतातिर गएर पुलनेरि गएर कन्फ्रन्टेसन भयो। त्यो कन्फ्रन्टेसन हुने अवस्थामा चाहिँ त्यहाँनिर गएर अश्रु ग्यास प्रयोग भएको थियो। त्यसै अश्रु ग्यास प्रयोग भएको मध्येबाट कुनै अश्रु ग्यास त्यहाँ पनि सम्भव पुगेको हुनसक्छ। होइन, गोली लागेको अहिले उपचार भइरहेको छ, त्यसमा केही पनि ऊ भएन। मैले भनिहालेँ त्यो समयको कुन समयमा थियो भनेदेखि यो कोटेश्वरको भाग बदलिने अगाडिको घटना हो। यो अन्दाजी गोली लागेको समय 5 बजेको अराउन्ड थियो। कोटेश्वर भाग बदलिने नजिक नेरी त्यहाँनिर ठुलो लुटपाटका घटनाहरू भएको, त्यहाँ ठुलो सङ्ख्यामा उ भएको थियो, मान्छेहरू भएको अवस्था थियो। र त्यहीँ नजिकै तलपट्टि अलिकति तलपट्टि गएपछि गाडी जलाएको विभिन्न चिजहरू भएको अवस्थाहरू भएको कारणले गर्दाखेरि त्यो चाहिँ प्रहरीले त्यो ठाउँमा नियन्त्रणमा लिने अवस्थामा चाहिँ गोली हानेको अवस्था हो। र त्यो हान्ने बेलामा चाहिँ उहाँको तिघ्रानेरि गोली लागेको अवस्था चाहिँ छ। प्रदर्शनकारी यतापट्टि थियो, यहाँनिर जुन ठाउँमा उहाँहरू भएको ठाउँमा होइन, त्यसपछि उहाँहरूलाई त्यो हिसाबले पनि होइन, यतापट्टि जुन भएको थियो यतापट्टिबाट रिफ्लेक्ट भएको हुने अवस्था चाहिँ हुनसक्छ। त्यसलाई हामी विस्तृत अनुसन्धान पनि गरिरहेको छौँ। र यो अरू अन्य अनुसन्धानमा हाम्रा धेरै चिजका कुराहरू अहिले आपराधिक अनुसन्धान भइरहेको अवस्थामा यो सबै क्षेत्रको त्यहाँ भएको हामीले एभिडेन्सहरू कलेक्सन गर्दैछौँ। जसरी अहिले हामी यो हेर्दैछौँ, त्यस्तै सिसिटिभीहरू अन्य विभिन्न स्थानको हेरेर हामीले देख्न सकिन्छ। जस्तो यो लामो सन्दर्भमा अहिले हामीले जुन देख्यौँ नि सुरुमा उकालोको अथवा यो भाटभटेनी लुट्ने प्रहरीको लागु औषध ब्युरोको हुने, त्यो नजिकै त्यहाँ प्रहरी जानको लागि उकालो अवस्थामा थियो र त्यहाँ गल्ली गल्लीबाट धेरै ठाउँबाट चाहिँ ढुङ्गा मुढाहरू विभिन्न प्रयोग भएर प्रहरी जान सक्ने अवस्था चाहिँ थिएन, त्यो अवस्था पनि हो। होइन, यसमा विभिन्न राजनीतिक पार्टीहरूले, विभिन्न मान्छे राजनीतिक व्यक्तिहरूले चाहिँ यो कार्यक्रम हामी यसरी गर्दैछौँ, यस हिसाबले हाम्रो यो राजनीतिक एकदम राजनीतिक कार्यक्रम हो, यसमा हाम्रो कुनै पनि उहरू छैन भन्ने हिसाबले सुरुदेखि नै हामीलाई त्यही हिसाबले पर्मिसन लिनेदेखि लिएर त्यही हिसाबले पर्मिसन दिएको, विभिन्न स्थानहरूमा त्यही हिसाबले उहाँहरूलाई भेला जम्मा हुन दिएर त्यहाँदेखि जुलुस र्यालीसहित आउने भन्ने उद्देश्य थियो। तर अब जब त्यो ठाउँमा आइपुग्यो, त्यो ठाउँमा आइसकेपछि चाहिँ त्यहाँ राजनीतिक व्यक्तित्वहरूभन्दा बढी अब हुलदङ्गा गर्ने उद्देश्यका साथ त्यहाँ सुरुमै स्टेजमा पहिलो सुरुमा नै कार्यक्रम सुरु हुनुभन्दा धेरै अगाडि नै त्यो ठाउँमा चाहिँ अब हामी गएर तोडफोड भनेपछि प्रहरी त्यतिखेर चाहिँ केही लेभलको सशक्तिकृत भएको थियो। तर त्यही पनि प्रहरीसम्म मात्रै आउँछ भन्ने थियो। तर यसरी व्यक्तिगत रूपमा व्यक्तिगत घर तोडफोड, लुटपाट, आगजनी लगायतका जुन हिसाबको हिसाबका घटनाहरू भए, ती घटनाहरू हुने भन्ने चाहिँ यो अलिकति कल्पनाभन्दा अलिकति बाहिरको घटना थियो। सुरक्षा निकायले त त्यो चिजहरू नियन्त्रण गर्न लागि पुरै धेरै काम गरेको छ र यस्तो त्यो अवस्थासम्म नआओस् भन्ने चाहिँ सुरक्षा निकाय धेरै संयमित पनि भएको अवस्थाहरू थियो। तर उनीहरूले चाहिँ अब यो व्यक्तिगत सानो सानो समूह बनाएर जुन हिसाबको आपराधिक क्रियाकलाप गर्ने भन्ने जुन हिसाबको टेन्डेन्सी गरे, त्यसको कारणले गर्दा पनि अलिकति ठुलो घटना हुन पुगेको हो। शान्तिपूर्ण भने आन्दोलन धेरै किसिमको भएको छ। योभन्दा अगाडि धेरै किसिमको आन्दोलनहरूलाई प्रहरीले डिल गरेको छ, विभिन्न ठाउँमा तोडफोडको घटनाहरू पनि भएको छन्। तर यसमा व्यक्तिगत रूपमा लुटपाट अथवा जहाँ सानो सानो समूह बनाएर जुन हिसाबको क्रियाकलापहरू भएको छ, त्यो चाहिँ टोटली राजनीतिक भन्दा पनि आपराधिकमा बढी फोकस भएको अवस्था देखिएको हो। सामाजिक सञ्जालका एउटा सर्टेन नर्म्स स्ट्यान्डर्ड छन्, ती सामाजिक सञ्जालले आफ्नो त्यो स्पेसिफिक व्यक्तिको सूचना दिने सम्बन्धमा, त्यसले गर्दाखेरि अब त्यो आफ्नै पार्टको कुराहरू छ। तर अनुसन्धानकै क्रममा छ र हामी खोजीमै छौँ र हामी छिटै पक्राउ गर्छौँ भन्ने हामी विश्वस्त छौँ, एउटा कुरा। र दोस्रो कुरा त्यो मान्छे किन कसरी भाग्यो भन्ने भन्दा पनि अब डेफिनेटली त्यो ठाउँमा ठुलो उहरू अवस्था थियो र प्रहरीले उसलाई पक्राउ गरेर लिएर जाँदै गर्दाखेरि अब त्यो ठुलो भिड भएको कारणले गर्दाखेरि त्यो अलिकति सम्भव भएन। तपाईँले अब यसलाई हामी त्यसरी त्यो हिसाबले पनि लियौँ र त्यसले गर्दाखेरि अब डेफिनेटली अब उसले गर्दा हुन त अब त्यो पहिलाको भिडको उद्देश्य त्यही थियो सुरुदेखि नै, त्यसमा ऊ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य देखिएको थिएन। तर पनि अब पछिल्लो अवस्थामा ठुलो घटना चाहिँ हुन पुग्यो। अहिले क्लियर गर्ने बित्तिकै सुरेश सरको त्यो इन्भेस्टिगेसनको पार्टमै छ, त्यहाँभित्र के के भयो भन्ने कुराहरू हामीले डेफिनेटली त्यसो सबै चिजहरू हेरेका छौँ। र जुन ठाउँमा हामीले स्पष्ट रूपमा त्यहाँ सामाजिक सञ्जालको भिडियोहरूमा देख्न सकिन्छ, त्यहाँ ढोका पहिलेदेखि लगाइरहेको थियो र सबै मान्छेहरू झ्यालबाटै प्रवेश गरेको देखिन्छ, त्यहीँ भएको सामाजिक सञ्जालको। त्यस कारण चाहिँ उसलाई भित्र राखेर त्यो अवस्था भएको कुरा होइन।
हिजो र्युमर पनि आएको थियो, अनावश्यक गोली हानेर उ गर्यो प्रहरीले भन्ने अनावश्यक रूपमा, जबकि त्यो चाहिँ पोस्टमार्टमभन्दा अगाडि गरियो, त्यो अवस्था पनि होइन। र त्यो ठाउँमा प्रहरी थिएन, किनभने त्यहाँनिर जति थिए आन्दोलनकारीको नाममा भएको व्यक्तिहरू थिए। यदि त्यहाँ प्रहरी भएको भए विभिन्न स्थानमा त विभिन्न समयबाट अहिले सबै भिडियोहरू आइरहने, त्यही भिडियो नआउने अवस्था हुन्थेन। त्यस कारण चाहिँ त्यहाँ भरे छतमा, प्रत्येक घरको छतमा मान्छेहरू दर्शक भएर हिँडिरहेको अहिले पनि हामी विभिन्न भिडियोहरूमा देख्न सक्छौँ, सबै घरमा दर्शकहरू भएर अवस्था थियो। त्यस कारण चाहिँ उनीहरूले टार्गेट गरेको जहाँ जहाँ जुन जुन घरमा सिसाहरू अलिकति बढी छ त्यतै घरमा ढुङ्गा हानेको छ। दुईवटा घर हेर्नुभयो भनेदेखि सबभन्दा बढी फुटेका दुईवटा घर छन्, दुईवटा घर सबै होल सिसाकै घरहरू मात्रै छन्, दुईवटा घर टार्गेट गरेको फुटाएको हेर्नु भने। त्यस कारण चाहिँ उनीहरूले यो कुनै अब टार्गेटेड यो भन्दा पनि आफ्नै कुरालाई अहिले जस्टिफाई गर्नको लागि त्यहाँको भिडले चाहिँ यस्तो गर्यो ऊ गर्यो भनेर त्यसलाई बचाउनको लागि अन्य हिसाबको कुरा गरेको मात्रै हो। घटना कसरी डेभलप भयो भन्ने हिसाबले देखाएको मैले त्यो चाहिँ इन्भेस्टिगेसनको पार्ट हो। मैले त्यसलाई किन राखिनँ भनेदेखि आज हामी कहाँ आएको के हो भनेदेखि प्रहरीले चाहिँ अनावश्यक बल गर्यो प्रहरीले भन्ने कुरा हो। वास्तवमा प्रहरीले कार्यक्रम बिथोलिदियो भन्ने कुराहरूको जुन हिसाबले आएको छ, प्रहरीले वास्तवमा सुरु गरेकै छैन। त्यहाँनिर गएर उहाँहरूले पहिला कार्यक्रम सुरुभन्दा अगाडि नै हो, त्यहाँनिर राष्ट्रगान कहीँ बजेको छैन, त्यो फेक डिप फेक भिडियो हो। त्यहाँनिर कार्यक्रमै सुरु भएको छैन र कसरी राष्ट्रगान बज्छ? त्यहाँ कोही देख्नु भएको छ तपाईँहरूले? त्यहाँ उसमा भएको नेता कोही जम्मा भएको देख्नु भएको छ त्यहाँ कुनै भिडियोमा? एउटा पनि भिडियो छैन जहाँनिर नेता गएर बसिसकेको अवस्था होस्, त्यहाँनिर कार्यक्रम सुरु गरेको अवस्था होस्। र त्योभन्दा अगाडि नै एकजना व्यक्तिले हामी यहाँ तपाईँहरू बसिरहने होइन, उता जानुपर्छ भनेर कोरेको अवस्था त छ त। त्यस कारण चाहिँ त्यहाँ जुन हिसाबले यो कार्यक्रम थियो, कार्यक्रम छ भन्ने हिसाबले बनाइएको चिज हो, राष्ट्रगान बनाएको भन्ने कुरा हो, त्यो केही पनि होइन। डेफिनेटली त्यहाँनिर यतातिर झडप हुने बेलामा त्यहाँको टियर ग्यास हान्ने क्रममा त्यो टियर ग्यास त्यहाँ पनि पुगेको हो, किनभने त्यो त सबै अहिले जुन जुन ठाउँमा घटनाहरू भइरहेछ त्यो घटना भएको एरियै त्यही हो। त्यस कारण चाहिँ एउटा टियर ग्यास एक ठाउँबाट कहिलेकाहीँ अर्को ठाउँमा पुग्छ, त्यो कुराहरू हान्ने बेला कहिले एङ्गल मिल्दैन, केही चिज होला, हतारमा होला अथवा भागिरहेको होला, ढुङ्गा लागिरहेको होला, जे पनि हुनसक्छ नि। त्यसले गर्दाखेरि यो हामी एकदम कम्फर्टेबल जोनमा बसेको अवस्था होइन। देख्नु भइरहेछ कति ठाउँमा भिडियोमा प्रहरीहरू चुप लाएर बसिरहेको छ, उनीहरूले भए जति सबैतिर चारतिरबाट ढुङ्गा हानेर एट्याक गरिरहेको अवस्था छ। त्यस कारण त्यो डेफिनेटली त्यहाँनिर भएको ठाउँमा कम्फर्टेबल जोन होइन र मैले यहीँनिर ठ्याक्क हान्नु भने त त्यही ढुङ्गा आउनुसक्छ, ढुङ्गा लागेको हुनसक्छ ऊ हान्ने व्यक्तिलाई, त्यो इन्टेन्सनल त्यो पनि थिएन। त्यतिखेर पनि नियन्त्रणमा लिएको हो, गाडी पनि नियन्त्रण लिएको, व्यक्तिलाई नियन्त्रणमा, व्यक्तिलाई नियन्त्रण लिएर जाँदै गर्ने बेला जुन तपाईँहरूले देखिरहनु भएको छ, हामीले प्रहरी कार्यालयमा लाँदै थियो त्यो त्यहाँबाट। तर अब त्यो भिड यति छोडेपछि भन्दा पनि अब अराजकता सुरुदेखि नै पहिलेदेखि हो। मैले भन्दा कार्यक्रम सुरु हुँदै त्यहाँ अलिकति उनीहरूको सङ्ख्या हुनासाथ अराजक हुन सुरु भइसक्यो सुरुदेखि नै। तर पछिल्लो अवस्थामा त्यहाँ उसमा मञ्चमा गएर नै अब यो अब हामी सिंहदरबार कब्जा गर्ने, अब संसद भवन कब्जा गर्ने, अब एयरपोर्ट कब्जा गर्ने भन्ने हिसाबले जुन हिसाबले दुईजना व्यक्तिहरूले रविन्द्र मिश्र प्लसले चाहिँ यसरी अभिव्यक्ति दिएपछि त्यसपछि त्यहाँ भएको सबै भिडहरू नि त्यो सबैतिर तोडफोड आगजनी गर्छौँ, अब हामी सबै ठाउँमा आग लगाउँछौँ, व्यक्तिको घर आग लगाउँछौँ, त्यो मञ्चबाट खुल्ला खुल्ला रूपमा बोलेछ। तर त्यतिखेरसम्म पनि प्रहरीले जुन कारवाही गर्नुपर्ने अवस्था अलिकति ढिलो भइसकेको अवस्था र सबैतिर डिस्पोज त्यही चिजका घटनाहरू घटाइसकेको अवस्था थियो। टियर ग्यास छ प्रहरीसँग छ, खरिदको प्रक्रियामा पनि छ, हामीसँग सबै चिज छ। तपाईँले भने जस्तै त्यहाँ दमकल लान कोसिस भएको, दमकलमा ढुङ्गा मुढा भएको छ, त्यो तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ। हामी त्यहाँ आगो लागि हुनासाथ प्रहरी त्यसलाई निभाउनको लागि नियन्त्रणमा लिन अगाडि जान्छ, त्यहाँ जान नसक्ने अवस्था थियो। विशेष गरेर यो जुन भनिहालेँ तपाईँ आफै त्यहाँनिर प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ, त्यस कारण चाहिँ त्यहाँ कुनै प्रहरी हुने कुरा भएन, प्रहरी गएको अवस्था होइन। र प्रहरी त्यो त अब अहिलेको अवस्थामा यो सबै ढाकछोप गर्नलाई घरको बाडा टियर ग्यास हान्यो उयो हान्यो भन्ने प्रहरी कुनै पनि ठाउँमा थिएन, कुनै पनि घरको छतमा थिएन। नर्मल्ली टियर ग्यास मुभ हुँदाखेरि टियर ग्यास सिधा हानिँदैन, माथि हानिन्छ, माथिबाट तलबाट प्याराबोलिक मुभमेन्ट हुन्छ टियर ग्यासको। त्यो माथिबाट तल आएर खिच्दाखेरि चाहिँ माथिबाट तल झरे जस्तो देख्ने मात्रै हो, किनभने अरू जस्तो गोली जस्तो स्ट्रेट लाइनमा त्यो जाने चिज होइन। त्यसैले त्यसको प्याराबोलिक मुभमेन्ट भएको कारणले त्यो अवस्थामा कसैले खिचेर त्यो हिसाबले राखेको देखिन्छ। तर त्यहाँनिर गएर डेफिनेटली त्यो ठाउँमा चाहिँ प्रहरी तत्काल पुग्न सकेको भए हामीलाई पनि दुःख लागेको छ, विभिन्न उहरूलाई राखेका छौँ। प्रहरीको त्यो उद्देश्य कुनै पनि होइन, तर यहाँनिर ठुलो घटना दुर्घटना नहोस् भन्नको लागि नियन्त्रणको लागि गरिएका सब क्रियाकलाप हुन् भनेर यहाँलाई बुझ्न म अनुरोध गर्दछु। होइन, यसको सबै चिज अनुसन्धान भइरहेको छ, त्यसमा संलग्न सबै व्यक्तिहरू हामी छानबिन गर्छौँ, खोजबिन गर्छौँ, अनुसन्धान गर्छौँ र कानुनी कारवाहीको दायरामा ल्याउँछौँ। किनकि यो विशुद्ध आपराधिक घटनाहरू र हामी त्यसै अनुसारले यसलाई डिल गर्दैछौँ। फर्किँदै आएको अवस्था होइन, तपाईँले मैले अहिले सबै चिजहरू नि यहाँ अब त न्युजहरू धेरै आउँछन्। अस्ति एउटा न्युज आएको थियो, पछाडिबाट गोली हान्यो भनेर न्युज आएको थियो, जबकि पछाडिबाट गोली लागेको अवस्था त होइन नि त।
गोली अगाडिबाट लागेको अवस्था त स्पष्ट रूपमा देखिन्छ। त्यस कारण चाहिँ कता गइरहेको यो रहेको भन्ने कुरा भन्दा नि हामी जे प्रमाण देख्छौँ, गोली यसरी अपोजिट दिशामा गएर अगाडि पछाडिबाट हानेको गोली यसरी अगाडिबाट गएर त छेड्दैन नि। त्यस कारण चाहिँ नर्मली कुरा के हो भने गोली पछाडिबाट हाने चाहिँ पछाडिबाट पेनिट्रेट हुन्छ, अगाडिबाट हाने चाहिँ अगाडिबाट पेनिट्रेट हुन्छ। सबै गोलीहरू जति अहिलेसम्म गोली लागेको छ हामीले अनुसन्धान गरिरहेको छौँ, बाँकी थप डिटेल अनुसन्धान पनि गर्दैछौँ र त्यसमा के देखिन्छ भने गोली जति लागेको छ अगाडिबाट लागेको अवस्था होइन। गोली हान्ने अवस्था एउटा मात्रै हो, दुईवटा चिजहरू, या हामी ठुलो धनधनको क्षति हुने बेलामा हामी गोली प्रहार गर्छौँ, या आफ्नै उ हिसाबले रोक्न सक्छौँ, या अन्य व्यक्तिको प्रोटेक्सनको लागि पनि गोली प्रहार हुन्छ। त्यस कारण गोली प्रहारका विभिन्न प्रकारहरू छन्। ठुलो धनधनको क्षति भयो, अब त्यहाँनिर गएर तपाईँ भन्नुहोस् एयरपोर्टमा गएर ठुलो भयो अथवा चाहिँ जडीबुटीमा गएर त्यहाँनिर त्यहाँ भएको तेलहरू सबै जलेर त्यो ठुलै बस्ती नै सखाप हुने अवस्था भयो भने त्यो चिजहरूलाई नियन्त्रणको लिनको लागि पनि त्यसमा प्रयोग गर्ने अवस्था हुन्छ। अब त्यो बेलामा अब दिइसकेको कारणले गर्दाखेरि अब किन दिएन भन्ने कुराहरू चाहिँ अब त्यो अब गौण कुराहरू भए। अब अहिलेको अवस्थामा म त्यसलाई एन्सर गर्न त डेफिनेटली सक्दिनँ। अब त्यहाँनिर दिइयो, त्यो ठाउँमा भयो, घटना भयो। अब अहिलेको अवस्था के हो भने त्यो अब हामी यी चिजहरूलाई चाहिँ कुन चिजहरू सेन्सिटिभको हिसाबले ती चिज गर्नुपर्छ, ती चिजहरू हामी पनि क्यालकुलेसन गर्छौँ। अहिलेसम्म टोटल गोरिल्लाको घाइतेहरू हेर्ने भने 16 जना घाइते देखिन्छन्। हजुर, तर मैले भन्दा फेरि 16वटा सङ्ख्या नहुन सक्छ, किनभने कोही एउटा गोलीले दुईजनालाई लागेको अवस्था पनि देखिन्छ। जस्तो तपाईँले जुन ऊ भन्नुभयो,
टोटल 20 महिला, पुरुष 18 टोटल।
टोटल 20 जना लागेको रहेछ, 2 जना महिला र 18 जना पुरुष गरेर।
महिला यो
र त्यसमा चाहिँ यो ऊ पनि छ, के अरे रबर बुलेटसहित क्यालकुलेसन गर्दाखेरि टोटल 20 जना देखिन्छ।
सबै।
अब त्यो के झरे त देखिनँ, तर मैले भन्दा कुनै फल्स सिलिङ होला, एस्बेस्टस सिटहरू होला, जुन व्हाइटहरू झरेर हामीले पनि देखिरहेको छौँ। त्यसरी जुन आगोमा जल्दैन, अब त्यो टाइपको कुनै चिजहरू आगोले उ गरेर बाँकी त्यसका कभरहरू जलाएपछि त्यो खसेको हुनसक्छ आगोको उसले गर्दाखेरि। सिसाको टुक्रा पनि हुनसक्छ फुटेर झरेको। होइन, अहिले तपाईँले मैले त्योभन्दा अगाडि एउटा भिडियो पनि देखाएको थिएँ, जहाँनिर गएर सिसिटिभी, त्यहाँको सिसिटिभी क्यामेराले खिचेको फुटेज थियो, जहाँ चाहिँ त्यो गाडीसहित कोटेश्वरबाट दुर्गाप्रसाद त्यहाँ आएर त्यही बाटोबाट अगाडि नन स्टप अगाडि बढेको देखिन्छ। त्यस कारण चाहिँ दुर्गाप्रसाद स्टेजमा गएको देखिँदैन त्यो अवस्थामा। हामीसँग त सिसिटिभी फुटेजै छ नि, 13 बजेर 23 मिनटको सिसिटिभी फुटेज अहिले पनि हामी एकैछिन अगाडि देखाएको थियौँ। त्यस कारण चाहिँ कसले के भनेर मैले यस्तै र्युमरहरू हुन्छ भनेर ती चिजहरू तपाईँले वास्तवमा के रहेछ त, त्यो रियल घटना चाहिँ के हो त भन्ने हिसाबले मैले देखाउनलाई रियल घटना चाहिँ कसरी भएको थियो भन्ने कुराहरूको दिएको। बाँकी चिज जे जे भएको छ त्यो अनुसन्धानबाट अरू पार्टहरू छँदैछन्, हामी त्यसलाई अनुसन्धान गरेर अहिले आपराधिक क्रियाकलापको अनुसन्धान भइरहेको अवस्था छ। त्यसमा डिटेल हेरिसकेपछि त्यसमा कुन भयो, के भयो, कति भयो, सबै चिजका डिटेलहरू हामी त्यसबाट बाँकी चिजहरू दिने नै छौँ। टोटल उसमा चाहिँ ग्यास सेल 746 छ, त्यस्तै ब्ल्याङ्क राउन्ड छ 192, त्यसै 58वटा लाइभ राउन्ड छ र पेस्तोलको गोली 2 राउन्ड छ। सुरक्षाकर्मी नेपाल प्रहरीको 55 जना छन्। त्यस्तै गरेर एपिएफ।